कसले पकाइदिन्छ? कुकुर जस्तो पर पो नि। सोध्छ अब बाउ हुन्छ म खान्छु भन्छ, काम अहिलेदेखि सिके पो हुन्छ त। अनि लकर लकर मोबाइल हेरेर मात्रै हेरेर हुन्छ? त्यस्तै खेल्नु अब बुढो भएर राम्रै कुरा।
लिचीको बिरुवाहरू यत्रो यत्रो भएको छ। लिची अब यति धेरै फलेको छ, तर यो बाटोमा भइरहेको छ, एउटा पनि खान पाइँदैन। यो चाहिँ अर्ग्यानिक ओरिजिनल टमाटर, बेलौती पनि भन्छ यसलाई, टमाटर पनि भन्छ। यो चाहिँ अब मर्ने बेला भइसक्यो। यो खाँदा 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 फल्दा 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 यसको टाइम आउनु आँट्यो। यो पनि लोकल त लोकल हो, तर लोकलभन्दा अलिक ठुलो खालको हो यो। आफ्नै बारीमा लगायो भने टमाटर किन किनिराख्नु पर्यो, 100 रुपियाँ र 200 रुपियाँमा टमाटर। यहाँ यतिमा घटीमा पनि 10 केजीभन्दा बढी छ टमाटर। तर यो सब मेहनतको फल चाहिँ मेरो मम्मीको मात्रै भिडियो। मेरो टमाटर अर्ग्यानिक टमाटर यो चाहिँ यति एक झ्याङमा 10 केजीभन्दा बढी छ। यो चाहिँ कति धेरै खाएर पनि खाएर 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 यो लोकल टमाटर, यो चाहिँ लोकल हो, यसरी फल्छ आफ्नो बारीमा। यसरी फलेपछि किनेर किनेर खानु बारीमा यसरी हेर। यहाँ टमाटर खाँदा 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 सुकाउँदा सुकाउँदा अम्बक फलिरहेको छ। अनि भर्खर भर्खर बिरुवा छ अम्बकको, ठुलो खालको अम्बक हो कि, त्यही भएर यो यसको इस्कुसको रुख हो। इस्कुस योपालि फल्छ जस्तो छ अलिअलि बेलैमा, तर यसको किराले सिटिसक्छ। सुपारी टिपिसकेको छ यतिखेर, त्यही पनि एक दुई रुख सुपारी त छ। टमाटर खाँदा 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 धेरै भएर यतातिर यता उयसको बिस्यार भएको छ यता पनि।
पनि फलिरहेको छ। सुपारी रोपेको निकै त यो सुपारी पनि निकै बिक्छ, यसले पनि काम दिन्छ। केरा हो। तपाईँहरूलाई म तरकारी बारी हाम्रो बारीको चाहिँ टुर गराइरहेको छु। यो चाहिँ सुठुनी, कसैले हामी सुठुनी भन्छौँ भाषाले, यो चाहिँ कसैले यसलाई के सकरखण्ड भन्छ, कसैलाई के भन्छ। खाँदा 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 उब्रिएको कोपी, यो चाहिँ बुढेसकालको कोपी हो। यो बुढेसकालमा अब सानो सानो यो बाँकी रहेको मसिनो कोपीहरू खाँदा खाँदा यो उब्रिएको नखाएको कोपी। को फुल गाजरको फुल हो यो, केरा हो यो। यहाँ चाहिँ आलुबारी थियो, सकिएर अहिले लट्टीहरू टन्नै छ, तर यहाँ सुँगुरले छ र काठमाडौँ अन्ततिर भन्दा किनेर खान्थ्यो। यो पनि एक खालको तरकारी हो यो, साह्रो यसको बिरुवा हो यो। ठोट्ने भन्छ कसैले, कसैले आफ्नो नाम छ यसको बिरुवा। यो बोडी खोल्दा खोल्दा गरेको खोर्सानीको बिरुवा यत्रो भयो। बारीमा सुकेर सबै टमाटर त कति हो कति खाइ नसक्ने सुकेर बोडीहरू सुकेर। सूर्यमुखी फुल, यो सूर्यमुखी फुल जता सूर्य फर्किन्छ त्यतै सूर्य। मकैहरू धान चामल पलाउँदैछ। यो मकैहरू यो चाहिँ फुल्ने तयारीमा छ, सूर्यमुखी फुल्ने तयारीमा छ। तलाको बिरुवा यो पनि फुल्ने तयारीमै छ। यो मकै फल्यो, यी मकै पकाउँदैछ। यो चाहिँ मकै फल्नको लागि तयारी, यति फलिसकेछ, घोगा लागिरहेको छ। भेन्डी नखाएर घरैभरि मातिएर भेन्डी खाइ नसकेर, भेन्डी नखाइसकेर भुइँभरि झरेर, बोडी खाइ नसकेर बारीभरि सुकेर बोडी। आमा पहिला पहिला यो बोडी कति महँगो किन्थ्यो, अहिले बोडीहरू यस्तोहरू सर्र भर्र उता सुकेर हेर अत्तालिने सुकिरहेको छ। अब अन्तिम अन्तिम अवस्थामा छ यो उहरू सबै अन्तिम अन्तिम अवस्थामा छ। बेलौती टमाटरहरू अन्तिम अन्तिम अवस्थामा छ। ड्रागन फ्रुट, ड्रागन फ्रुटको बिरुवाहरू यत्रो भएछ। यहाँ भँगेरा चाहिँ खानु पल्केर खालि। हाम्रो केराको रुखहरू यो सिमलको रुख, सिमल सानो अवस्थामा छ। यो फुल छ, अब छिट्टै फुल्छ यो। जुनेलो, यसको नाम जुनेलो। यत्रो फल्दैछ भर्खर यो आडु बखडा फल्दैछ। के किम्बु केरा त कति धेरै फलिरहेको छ कि, तर कुनै काट्ने बेला भएको छैन। बोडी छ, कोही फलिसक्यो, कोही फुल्दैछ। सिङ्गल